नमस्कार आदरणीय भक्त सज्जन, सदाझैँ आज पनि म उपस्थित भएको छु सम्पूर्ण भक्त महानुभावहरूलाई फुल दुबो र बेलपत्र लिएर यो स्वस्थानी परमेश्वरी भगवतीको पुष्पाञ्जली गर्नलाई ध्यानमग्न तरिकाले चाहिँ पुष्पाञ्जली गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम यं वरिमा वरुणेन्द्र रुद्र मरुतः स्तन्वन्तु तेभ्यस्तवै वेदै साङ्गपदा कर्मणि सदै गायेन्द्रियं सामगा। ध्यानं वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदु सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डलं प्रविलसन्मुक्ता बलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां समविदुर्लभानि कल्पदुर्भानि द्रुपदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। अथ चतुर्विंशोऽध्याय। कुमारजी आगे गर्नुहोस् अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लहरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगिन्। मेरो घरमा सप्तऋषि आएका छन्, यो धागो पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो दिमा भएको हिजै बेचिसके, नपत्या हेर भनेर पानको भाँडा उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखे। यो के आश्चर्य भयो भने मा भने चिन्ता गर भन्यो। हे गोमा ब्राह्मणी, यस भाँडामा पान त हिजै बेचिसकेको थियो, आज कताबाट आयो? तपाईँले घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणी मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषि गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातमा पान खानु पर्ला भनेर गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएको 7वटा सुनको कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताएअनुसार पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाको नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्रीमाधवको पूजा गरेर रातभर साथ कथा सुन्ने। घरमा कोही नहुनाले आफ्नो खाट चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरी कथा भन्दछिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरू सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे। बिछाउना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भन्ने, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने भनी गर भनी उपदेश दिएर गएको हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ। व्यर्थ कराएकी होइन, मलाई कुनै पनि रोग लागेको छैन, म बौलाएको पनि होइन, सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटी दिउँसो आफूले खान ल्याएको अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे, जो सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्नद्रव्य हुँदै गयो। यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षु रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। मेरो पुत्र नवराज मलाई यस लोकमा सुख नवराज र मलाई यस लोकमा सुख सम्पत्ति परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति सङ्घार स्वरूप भएकी यस्तै हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिएर दण्डवत प्रणाम गरेर प्रसाद झिकी झिकी अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भने परसारिन्। 100 रोटी आफैले फलाहार गरिन्। रात्रिमा जागरण बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराले बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् र अनि स्नेहपूर्वक सोध्ने, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मर्नुभएछ। मलाई त्यहाँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, हाडखोड रहेछ। त्यो बटुली गङ्गामा प्रवाह गरेँ अनि दशगात्र श्राद्ध आदि कर्म गरेँ। घर आउन लाग्दा घोर दुःख सम्झेर त्यसै त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ। उनले केही द्रव्य दिएर घर आइपुगेँ। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ छौ मलाई पनि त्यहीँ लैजाऊ, तिमी बिना यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आएर अनेक तरहले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक गर्नु नगर्नु होस्, यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नुपर्छ। अत तब अब तपाईँले मेरो मुख हेर्नुपर्छ। तपाईँकै बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँलाई कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँलाई त्यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ, के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यदि नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ भनिदिन् र खाइसकेपछि हे पुत्र, तेरा स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँको छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूले उपदेशले मेरो पुत्र नवराज छिटै आओस् र मेरो कष्ट पनि दारिद्र नाश होस् भनेर उनी स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्न जागरणमा बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उहाँको महिमा सुनाउँछु, एकचित्त भएर सुन, यस लोकमा सुख सम्पत्ति पाई अन्तिममा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भएर नवराजले भने, माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसकेपछि हरिहरको पूजा गरी स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लामण्डे देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ। राजा होलास भनी वरदान दिएर हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारीको वाहनौ, दिव्यक्षौ बलियक्ष यज्ञमथनौ, यो श्री शैल राजा वल्लभौ, पापम दे हरताम सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका श्मशान र द्वारकामा बस्ने, वृखभ साँडे गौड वाहन हुने, तीन तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स गङ्गाको सूचित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरी दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार गरेर साधुजनको रक्षा गर्ने यस्ता हजुरहरूलाई सम्पूर्ण ब्राह्मण सृष्टि गरेर पालन गरी पाप पुण्यको साक्षी भएका हजुरलाई कोटी कोटी नमस्कार छ। म सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो र अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मानि सोधिन्, हे नवराज, आज त अत्यन्तै तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो त? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यदि महतारीले भनेपछि नवराजको गङ्गा स्नान गर्न जाँदा गङ्गामा हरिहर प्रत्यक्ष भएको र लामण्य देशको राजा होलास् भन्ने वरदान दिएको कुरा सारा वृत्तान्त सुने। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने नवराज यदि भनी नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, तेरा पुत्र मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद राखिदिएको छु, लौ ल्याऊ। श्री स्वस्थानी परमेश्वरले सधैँ तिम्रो कल्याण गरून्, सधैँ अनेक भक्तिमा चित्त लागिरहोस्। यदि भनेर श्री स्वस्थानी परमेश्वरको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लामण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लामण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा गोमा श्री स्वस्थानी व्रतकृत वर्णन नाम चतुर्विंशोऽध्यायः। आजको कथालाई बिट मार्दै पुष्पाञ्जली सुरु गरौँ। ओम उपनयतु मङ्गलव सकल जगन्मङ्गलाय श्रीमान दीर्घकर्णिबोधित नवनलिनदलपक्षेण कृष्णकाले प्रसुतु पर्जन्यः पृथिवी सस्यशालिनी दशोऽयं सोमरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्भानि दुर्वदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर। त्रिजलं त्रिगुणाकारं त्रिनेत्रचक्रियायुधं त्रिजन्म पापसंहारम् एकबिल्व शिवार्पणं। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।